नमस्कार सेवारो। आज विशेष गरी ताप्लेजुङ सदरमुकामबाट पान्थरको लब्रे कुटी अर्थात् 17 थुम 10 लिम्बुवानका कोसवारा माङहिम लब्रे कुटीमा चाहिँ हामी तपाईहरूको माझमा उपस्थित भएको छौँ। विशेष गरी यो 1988 सालतिर 10 लिम्बुवान 17 थुमको मुजुल्का 7 बुन्दे मुजुल्का बनाउँदाखेरि निर्माण भएको यो 10 लिम्बुवान 17 थुम गोस्वारा माङहिम अवसरमा यहाँ चाहिँ महागुरु फाल्गुनन्दलाई धेरै ध्यान तपास गरेर यहाँ यस क्षेत्रको 17 थुमका बुद्धिजीवी लिम्बूहरू सुब्बाहरू बोलाएर यस क्षेत्रबाट छोरी चेलीको सोतरित खानु हुँदैन र हत्या हिंसा गर्नु हुँदैन, देवी देउरालीमा बलि प्रथाहरू अन्त्य हुनुपर्छ र मृत्यु संस्कारहरूमा काजक्रियाहरू गर्दाखेरि हत्या हिंसा गर्नु हुँदैन भन्ने कुराहरू यहाँ सन्देश दिएको यो 10 लिम्बुवान 17 थुम। यो चाहिँ बोल्ने ढुङ्गा, यो चाहिँ तल हेङमा खोलाको हेङवासो माङ भनेर चिनिएको बोल्ने ढुङ्गा महागुरुले त्यस क्षेत्रबाट खोलाबाटै बोकेर ल्याउनु भएको सबै चेलाबुलाहरूसँग यो क्षेत्र हो। र त्यतिखेर चाहिँ 10 लिम्बुवान 17 थुमले चाहिँ यसरी आगोहरू उठाएर लादुङ नामदुङ सेमी सेवाहरू गरेर पूजाआजा गरेर यस क्षेत्रकोमा नामफुन्यक भनिन्छ। साङसेन वरकको नाममा निर्माण गरेको महागुरु फाल्गुनन्दलाई यस क्षेत्रमा चाहिँ लिम्बूहरूको एउटा कथा छ कि महागुरु फाल्गुनन्द तपाईँ साँच्चै नै देउता र छेछेती माङको रूपमा हो भने यहाँनिर पानी निकालेर देखाउनु, यहाँ पानी निकाल्नु भयो भने तपाईँले भनेको कुरा सबै मान्छौँ भने सुब्बाहरूले भनेपछि 3 दिन ध्यान तपास गरिसकेपछि महागुरु फाल्गुनन्दलाई निकालेको यो त्रिशूल गाडेको छ यस क्षेत्रमा। र यो पूजाआजा गर्ने यो निर्माण गर्दाखेरि खर्चहरू लागेको थियो। त्यहाँ पानी निकाल्दाखेरि सुनहरू चाँदीहरू के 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 सिक्काहरू चाहिँदाखेरि खोजी गर्ने मान्छेहरूको नाम पनि अहिले सुरक्षित राखिएको छ। त्यसै गरी अब महागुरु फाल्गुनन्दलाई तपाईँहरूलाई यो कुवा यहाँनिर महागुरु फाल्गुनन्द त्रिशूल गाडिएको छ, यही क्षेत्रबाट पानी निकालेको र 10 लिम्बुवान 17 थुमका सुब्बा करबारीहरू यहाँ पानी निस्किएपछि हामी हार्यौँ, तपाईँ साँच्चै नै माङ रहेछ, छेछेती देउता रहेछ, तपाईँले भनेको कुरा हुँदो रहेछ, हामी मान्छौँ भनेर 10 लिम्बुवान 17 थुमका मुजुल्कामा सही गरेर त्यो 7 बुँदे मुजुल्का पारित भएको सत्य धर्म नामफुन्यक साङसेन वरक वबुन भनेर चिनिन्छ। महागुरुले 1985 सालतिरको निर्माण 1988 सालको कुरा हो। यस क्षेत्रमा यो अहिले पोखरी चाहिँ मान्छेले निर्माण गरेको हो यस क्षेत्रको।
विक्रम सम्वत 1984 सालमा महागुरु फाल्गुनन्दजीले चोकमागो स्थित 17 थुम लब्रे कुटी माङहिम परिसरमा पहिलोपल्ट उत्खनन गर्नुभएको पवित्र कुवा, जसको निमित्त सुनचाँदीको आवश्यकता परेकोले चोकमागुका सुब्बा आसबहादुर तुम्बापोले महागुरु समक्ष आफूले कबुल गरे बमोजिम 12 आना सुन र लाली खर्कका थरी कृपा लाल राईले 8 आना सुनको व्यवस्था गर्नुभएको थियो र यस कुवाको पवित्र जलद्वारा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले साङसाङ सेसे सिंचित गरी पानी पिएर मन्दिरको दर्शन गरेमा शरीरको स्फूर्त हुनुका साथै आफ्नो मनोकांक्षा पुरा हुने र यो ऐतिहासिक कुवाको पवित्र जलले घरमा चोख्याउँदा घर शुद्ध र पवित्र हुने जनविश्वास छ।
र त्यहाँ के के निर्माण भएको छ भनेर तपाईँहरूलाई यहाँ देखाउँछु।
निर्माणकर्तामा सुब्बा आसबहादुर तुम्बापो अनि सिंहबहादुर तुम्बापो, नरबहादुर तुम्बापो, लगानीकर्तामा चाहिँ लीलामाया तुम्बापो प्लस रमेश तुम्बापो अनि उहाँहरूको यहाँनिर परिवारहरू छ। कति 2080 साल वैशाखमा मर्मत सम्भार गरिएको रहेछ, अगाडि नै निर्माण भए पनि।
अब यो मासतिर महागुरु फाल्गुनन्द बास बसेको, महागुरु बस्ने घर निर्माण गर्ने भनेर देखाएको ठाउँ। यस क्षेत्रमा चाहिँ अहिले नयाँ निर्माणको यो घर मन्दिर माङहिम बनाएको हो। माङहिम बाहिर परिसर यस्तो अवस्थामा छ। सम्पूर्ण दर्शक मित्र, यो महागुरुले देखिएको घर चाहिँ 100 वर्ष पुरानो घर हो। यहाँनिर चाहिँ महागुरु फाल्गुनन्दको नाम पनि यहीँबाट सत्य सत्य काम गर्ने सत्यहाङमा भनेर चिनिने नाम राखेको, सत्यहाङमा भनेर चिनिएको चाहिँ यही घर हो। अहिले 100 वर्ष पुरा भएको हो, 100 वर्ष पुरानो भइसकेको छ।
पहिला चाहिँ लब्रे मात्रै नाम हो यो डाँडाको नाम। लब्रे चाहिँ त्यो लिम्बू भाषामा लब्रा लब्री भन्ने चाहिँ किशोर किशोरी भन्ने हुँदो रहेछ। तिनीहरू खेल्ने हुँदा अनि यो जोडेपछि चाहिँ कुटी भएपछि त्यो शब्द जोडियो लब्रे कुटी, त्यस्तो रहेछ।
कुटी भयो। कुटी भनेको त गुरु बस्ने घर त हो नि, आश्रम होइन?
फेरि यसको विशेषता चाहिँ के छ भने मेरो बस्ने ठाउँ बनाउनु है भन्नु भएपछि चाहिँ यो यसको चाहिँ तला छ सर माथि।
तला छ।
तला छ अनि एक पाटे भर्याङ छ। त्यो भर्याङ चाहिँ अब नजानाले पहिला त्यो मसाइयो होला, मास्यो होला, अरू जस्तो तस्तै छ।
बिग्रियो
त्यो बुद्धको त्यो के भन्छ नि दाँतको अस्तु त्यो क्यान्डी म्युजियममा श्रीलङ्का नि, त्यो हिसाबले त यहाँको माटो त नि पछि पछि उहाँको अनुयायीले टिका लाउन पनि करोडौँ तिर्छ सर।
माटो, उहाँ बस्नुभएको माटो चाहिँ घाम पानीले छोएको छैन।
जस्ता तस्तै चाहिँ यहीँ मात्र छ, कहीँ छैन
र महागुरुको सत्य हाङमा नाम चाहिँ यो झ्यालसँग जोडिन्छ।
जोडिएको। 85 सालमा चाहिँ ठुलो कार्यक्रम भएको रहेछ। त्यतिखेर यो 22 सुब्बाहरूमध्ये 8जना चाहिँ जिम्मावाला छ होइन, बसे।
यहाँ बसे होइन,
अनि उहाँलाई लाङदाङमा गरौँ स्वागत गरौँ भनेर पर्खेर बस्दो रहेछ। महागुरु चाहिँ त्यहीँ अन्तर्ध्यान हुनुभएछ, छैन, शून्य छ, हराउनु भयो।
तालामाथि हराउनु भयो।
त्यहाँबाट के भयो यो त साह्रै अब नघट्ने घटनाबाट के हो भने फेरि त्यो क्लास राखेर महागुरुलाई त्यहीँ सम्झना गर्दा करिब आधा घन्टा पछाडि चाहिँ यो ढोका खोल्नु भयो अरे। त्यहाँबाट चाहिँ कानमा लाउने गहनाहरू लगाएर त्यहाँबाट त्यहाँ चाहिँ देखा पर्नु अरे।
ए
त्यस्तो घटनाहरू छ सर यहाँ, त्यस्तो ढोका यो चाहिँ ज्यादै सर, ज्यादै यो।
अलौकिक पो रहेछ त यो त।
अनि त्यहाँ
खोज्नुभयो भित्र गएर यहाँ भेला भएकाले।
खोज्नुभयो, अनि त्यस्तो भएको, त्यस्तो महागुरु डिस्प्यारेड हुनुभएको घटनाहरू त धेरै छ नि सर। फक्ताङलुङ यात्रामा 5 दिनसम्म हराउनु भएको, त्यसको त्यतिखेरकै लेखक छ, मैले यसपालि भेटाएको छु त्यो।
ए
त्यहाँ त्यस्तो हुनुभयो। अनि राजारानी पोखरीमा प्रेमबहादुर माबो हाङको घरमा बस्नुहुँदाखेरि त्यो पोखरीभित्रै पस्नुभयो।
हराउनु भयो त्यही।
अनि यो जितपुर छ नि सर, देउमी नगरपालिका 9 नम्बर, त्यहाँ एउटा सुबेदार भन्ज्याङ भन्ने छ। त्यहाँ चाहिँ एकजना मगर हुनुहुन्थ्यो, ललिराम हो कि लीलाराम के भन्ने थियो। उहाँ 96 वर्षमा मैले भेटेको थिएँ। उहाँको भिडियो छ 18 मिनटको। उहाँले महागुरु चाहिँ त्यो खत्रपा भन्नेमा चाहिँ पानीभित्र ध्यान बस्नुभएको, कपाल मात्रै माथि फेलफेल भएको र त्यो सबै आफ्नै आँखाले देख्नुभएको त्यस्तो अनुभूतिहरू छ। त्यो 18 मिनट लामो उहाँले बोल्नुभएको छ त्यसमा नि। अनि पानी बाहिर निस्किँदा फेरि कपडा फुको भएको र कपाल चाहिँ चार मुठा पारेर चार दिशा छराउनु भयो अरे। त्यहाँबाट त्यो भक्तजनहरूले चाहिँ चारै दिशा पक्रेर पूजा गर्नुभएको थियो, 14जना कतिजना थियौँ भन्ने त्यस्तोहरू छ नि सर। अर्को नाति पेजमा
यो चाहिँ अहिले 100 वर्ष पुगेको
यो असोजमा पुग्ने हो खास चाहिँ।
ए महागुरु जुन सत्यहाङमा नामाङ्कन गरेको माङहिम पनि यही।
सत्यहाङमा चाहिँ यसरी भएको। अब यो तपाईँ हामीले अलिकति छुट्टै कुरा गर्नुपर्ने। यो चाहिँ कस्तो भने नि 1988 साल मङ्सिर 24 र 30 गते एउटा सम्मेलन भयो, फेरि त्यसलाई दोस्रो सत्यधर्म मुचुल्का भन्दा पनि हुन्छ। अनि त्यतिखेर चाहिँ महागुरुले भन्नुभयो अरे मलाई मेरो नाम चाहिँ के लगाइदिनुहुन्छ त भनेर विशेष गरी शेरबहादुर ललित र काजीमान तुम्बाङ भेलाई सोध्नुभयो अरे। त्यतिखेर अब यस्तै साँझ परेको थियो होला, आज भन्न सक्दैनौँ गुरु, भोलिसम्ममा हामीलाई यसो सोच्ने चिन्तन मनन गर्ने टाइम दिनुहोस् भन्दाखेरि चाहिँ रातभरि पारीको बुधबल अङ्गहरूसँग बसेर छलफल गर्दाखेरि कसैले सरस्वती नाम जुरायो अरे, कसैले महारानी भन्ने अरे, फेरि महारानीले त सुँगुर भोग खान्छ भन्ने पनि आयो अरे यहाँ होइन। अनि अन्तिममा त्यो प्रतिनिधिहरूबाट चाहिँ निस्केन, कुनै निष्कर्ष आएन। अनि शेरबहादुर काजीमान तुम्बाङले छुट्टै एकान्तमा बसेर मातृभाषामा चाहिँ निशेष खाहाङमा, अनि त्यसलाई नेपाली अनुवाद चाहिँ सत्यको रानी भन्ने हुन्छ सर। अनि त्यो नामाकरण चाहिँ बिहान गुरुले नै सोध्नुभयो अरे, के नाम जुरायो त भन्दाखेरि तपाईँलाई त हामी सत्यहाङमा भन्छौँ। किन भन्दाखेरि सत्य आहार सत्य विहार होइन, अब सत्य कर्म यी सबै सत्यलाई मूल खम्बा बनाएर वरिपरि कर्म गर्नु भन्ने सिकाउनु त्यो आधारले भन्नुभयो अरे। अनि त्यो चाहिँ सत्यहाङमा भन्ने भयो। जसमुनि सम्प्रदायबाट चाहिँ यो तपस्वी भन्ने प्राय सम्बोधन हुन्थ्यो।
ए
त्यसरी सत्यहाङमा चाहिँ त्यसरी भएको।
ए
काजीमान तुम्बाङफे र शेरबहादुर लाउती दुईजना मात्रै कि त्यसमा बुद्धिबल आङबो पनि थपिन्छ?
पहिला बुधबलले चाहिँ महारानी भन्ने प्रस्ताव ल्याउनु भयो, फेरि रविका राईहरूले चाहिँ सरस्वती माता भन्ने अरे।
ए बुद्धिबलले
अहिले त्यो सरस्वती माता धेरै लेखटहरूमा पाइन्छ शब्द। अनि अब यसले गुरुले चित्त बुझाउनु प्रति प्रश्न आउँछ होला भन्ने भयो होला। त्यहाँबाट त्यो निश्चित काममा मातृभाषामा गर्नुभयो। अनि अब चेलाहरू धेरै हुनाले नेपाली अनुवाद चाहिँ सत्यहाङमा, त्यो सत्यहाङमाहरू भन्दा पनि सरस्वती माता चाहिँ धेरै लेखकमा पाइन्छ अहिले।
अहिले हामी यहाँनिर साङसेन वरक हाङसङ मङ्गिम लब्रे कुटी, यो 100 वर्ष पुरानो माङ्गिम
पुजारीहरू बस्छन्।
त्यस्तो छैन, तर यो
मुजोलुङ महागुरु फाल्गुनन्दको जुन मुजोलुङ माङ्गिम महागुरुले तपस्वी र उहाँको बस्ने स्थान मेन प्रथम माङ्गिमको रूपमा पनि मानिन्छ यसलाई। हामी यहाँ पुरानो माङ्गिमहरूको अनुगमन गरेर सम्पूर्ण देश विदेशमा हेरिरहनुहुने ताङसाङ अनलाइन टिभीलाई माया गर्नुहुने सबैलाई तपाईँहरूलाई यो आजको विशेष गरी साङसेन अरक महागुरु फाल्गुनन्दको सेवा स्थान माङ्हिमलाई तपाईँहरूले अवलोकन गरेर देखाउँदैछौँ। यो चाहिँ नामधुङ लादुङ सेमी।
केले कुन संस्थाले बन्द गरेको थियो। अनि उताको रिजर्भ गाडी थियो उता इन्डिया नै, अनि हिन्दी नेपाली नबुझ्नेहरू थियो।
इन्डियन
वाइसेलहरू त्यतिखेर यो राँचे भन्ज्याङमा त्यो बाइक सिक्दै रहेछ, वाइसेलको अध्यक्ष याक्थुङमा साथी नै थियो होला। अनि त्यो फर्किने गाडीले हिर्काएर ठुलो तनाव भयो नि सर, जरिवानातिरै भयो के भयो
पछि साङसेन अरक चाहिँ यही बनाउने मुनि पानी रहने कि
होइन। खास यो माङिमहरूको खास महागुरुले नामाकरण दिनु भएको त नामसाङला माङिम हो, तर पछि यो 60 सालमा दर्ता गर्दा त्यो साङसेन वरक चाहिँ आयो।
साङसेन भनेको चाहिँ के हो?
अनि यहाँ तलतिरको
साङसेन शुद्ध
ए
त्यो ऊ तल छ नि, कुवा छ नि यहाँ तलतिर फाल्गुनन्द, त्यसलाई पो भनेको सुनेको थिएँ साङसेन त।
शुद्ध पानी पोखरीले चाहिँ सोचोखिमेर साङसेन हो। त्यसलाई पनि भन्छ।
यहाँ मुनितिर छ नि कुवा,
होइन, त्यो साङसेन त यसरी आएको नि सर शब्द।
त्यो होइन।
त्यो माथि सिलौटीमा मन्दिर बनाए नि सर, त्यो पछाडि नाप नक्सा गर्ने बेलामा त टिकाराम तामाङ मात्रै रहेछ।
यसको नाम चाहिँ साङसेन
सुभाष माथि पनि जाने हो, यसै मात्र घुम्नु है।
अनि त्यो साङसेन भन्ने शब्द त उता के बुद्धिस्ट शब्द रहेछ, पवित्र भन्ने रूपाले ठाउँ।
माथि जान्छ, यता फेरि खिर जान्छ।
यो चाहिँ वर्तमान गुरुजीबाट यो डाँडा कुनै पानी छ भन्ने हुनाले त्यो शब्द त्यतिखेर चलखेल बढी भयो, स्थापित पनि भयो।
यो बिरुवाहरू अब अझै अलिक राम्रो हुन्छ, मिलाएर रोप्नु पर्ने।
यहाँ चाहिँ महागुरुले 84 सालमा उमार्नु भएको है त्यो चाहिँ 1998 सालमा।
विक्रम सम्वत।
1998 सालमा उहाँले देह त्याग्नु हुँदाखेरि उहाँहरूको चेलाले सोधेको रहेछ एकपल्ट, अब कहाँ जन्म लिनुहुन्छ गुरु भनेर। अनि म त त्यतिखेरको भाषामा हामीभन्दा तल्लो जातमा जान्छु, पूर्व जान्छु भन्नुभयो फेरि गुरुले। अनि 98 सालमा त्यो महाप्रभुको देहावसान भएपछि महागुरुले सिलौटीमा बसेर स्वर्गद्वारीको गाईहरू 2200 थियो अरे, 2200 गाईहरूले नुन चाट्न नपाएको चाहिँ महागुरुले यहाँ थाहा पाउनु भयो अरे। अनि त्यतिखेर शेरबहादुर गइसकेको थियो 96मै। अनि काजीमान तुम्बाङफेको नेतृत्वमा नुन उठाओ, स्वर्गद्वारीको गाउँमाताले नुन खानु पाएन कराउँदैछ, तर आनामाना भन्दा धेर होइन, 15 दिनभन्दा ढिलो पनि होइन, त्यसभित्र उठाइहाल भन्नु अरे। त्यहाँबाट उठाउँदाखेरि त 1500 पो भयो रहेछ पैसा त। म त्यसको बोहीहरू खोज्दैछु होइन, फोक्ताङमा त प्रायः भेटिसकेको पनि छु आधा उधी। अनि त्यहाँबाट सेवा हाङ्नेमा हाङ्योको हुनुहुन्थ्यो होइन, अर्को साथी चाहिँ मैले नाम भुलेँ। अनि उहाँहरूलाई त्यो 1500 र चिठीसहित उहाँ पठाउनु भयो महागुरुले। पठाएपछि उहाँलाई फेरि थाहा भयो यस्तो सिद्धार्थमा चाहिँ लिम्बू कुलमा पूर्वमा रहेछ भनेपछि 4जना ब्राह्मणहरू सिलौटीमा आयो। अनि तिनीहरूले परैबाट सङ्कल्प गरेर आएको चाहिँ गुरुले छुएको अथवा गुरुको जुठो नखाइ नफर्किने भएपछि गुरुले त्यो कुरा बुझेर त्यो खानै उभार दिनु भएर खाएर जानुभएको छ। त्यस्तो घटना पनि छ। अर्को पनि छ, तर अर्को अर्कै दिन
त्यो चाहिँ गोप्य राख्नुपर्ने भयो।
होइन, गोप्य पनि होइन, गर्दा हुने हो, तर
अर्को दिन होइन कि रमेश सर अलिक परतिर गएर
माननीयज्यूले आज सुन्ने
यो जति हामी सुनिङ हिँड्दैछौँ नि हाम्रो प्रदेश सांसदज्यूको, अनि यो पहिला बाई सुब्बाहरूको त्यो बेलाको 83को
अनि यो विषयमा अझै चासो पनि छ क्या,
फेरि केही कुरा धेरै छन् सर।
इन्द्र
धेरै छ, धेरै छ।
यो भुटानमा एकजना धिताल सङ्घको
मास्टर प्लानिङ यसको लामो छ।
अनि
ए यो चाहिँ अम्ला काट्ने माननीय ल्याएको
हाम्रो यो लगायत यसको बृहत्तर डिपिआर कार्यान्वयनको लागि चाहिँ उहाँको पहल छ।
होइन।
अनि
श्री प्रसाद दाइले यतापट्टिको वाल
अधिकारी चाहिँ छोरा नभएर इलामको सुम्बेक कहाँ गएको रहेछ, उहाँको इन्टरभ्यू के छ त्यहाँ? यहाँ चाहिँ छोरा माग्नु गएको
सुत्ने इच्छा राख्नु भने चाहिँ
अहिले त सुत्नुहुन्न होला।
तर यहाँभित्र अर्को छ, जस्तै यहाँ छ नि राउटर, भित्र नेट दिँदैन, एनसेलको टावर पनि दिँदैन। अनि यो सबै वाल चाहिँ हाम्रो प्रसाद दाइ र हाम्रो भरत दाइको then, यो व्यक्तिगत चाहिँ सबै then. अनि यो सिसाको घर चाहिँ मेची पहाडी पर्यटन प्रवर्धन विकास समिति के धौराली भन्ने हुनुहुन्थ्यो एकजना सर,
साँच्चै यहाँ आउँदा त
केशव धौराली।
यहाँ बाहिर चाहिँ ठिक हुन्छ, भित्र चाहिँ अलिक तान्नु
आम्बल सेराउने भयो,
अब जलपान
स्टार सरेन।
जलपानी है।
हौ। यसपछि हाम्रो लब्रे कुटी माङहिमबाट सबै साथीभाइहरूसँग भेटघाट भएपछि अब हाम्रो यात्रा सुरु भयो कि यो नामफुन्यक लब्रे कुटी सिलौटीबाट यस 100 वर्ष पुरानो हाङसाम माङहिमको यात्रा, यो पुरानो महागुरु फाल्गुनन्दलाई 10 लिम्बुवान 17 थुमलाई मेरो बस्ने घर निर्माण गर्नु भनेर आदेश दिँदाखेरि आजभन्दा 100 वर्ष अघि बनाएको यो घर अर्थात् महागुरु फाल्गुनन्द बास बस्ने माङहिम, यस माङहिमको नामबाट नै मेरो नाम के हो भनेर बुझाउनुको लागि यस क्षेत्रमा चाहिँ तुम्याङहरू 10 लिम्बुवान 17 थुमका तुम्याङहरू राख्दाखेरि महागुरुले भन्नुभयो कि म सत्यहाङ, सत्य सत्य काम गर्ने सत्यहाङमा भनेर नाम राखेको थियो। अनि यसपछि यो सत्यहाङमा माङहिम अर्थात् लब्रेकुटीको माङहिमबाट माथि उकालो जाँदा यसको छुट्टै कथाहरू छ। तल तुम्बापोहरूको गाउँ अर्थात् तल सुब्बा आगे सुब्बाहरूको आलुबारी सुब्बाहरूको गाउँबाट बिहानै त्यो महागुरु फाल्गुनन्दलाई दृश्य दर्शन लेखेर एउटा लामो त्रिशूल बनाएर उडेर आउनुभयो। अनि सुब्बालाई चाहिँ अन अर्थात् घोडाबाट चढेर कुद्नुभयो। अनि महागुरु पैदल मार्ग हिँड्नुभयो। त्यतिखेर आउँदाखेरि यो क्षेत्रमा आउँदाखेरि यो माथि मन्दिर बनाएको। यो चाहिँ धुनीकुण्ड साह्रो तिङदिन नहेन अर्थात् धारा मिक्सो अनि आँखी ठहरीहरू धेरै लाग्यो, अपराधहरू धेरै गर्यो भने यस्तो खालको धुनी बनाएर यो विज्ञानसँग मिल्ने, तर यो चाहिँ सतकुणसँग मिल्ने धुनीकुण्ड बनाएर यहाँका लिम्बुवान क्षेत्रका माग्नारा, हेन्नारा, फेन्नारा, सिया माया, लेछाम फुङसाम अनि हाङचोलोङ माङचोलोङ खसाउने यहाँ लिम्बूहरू कहिले पनि राज्य सत्तामा नपुगोस् भनेर बाँधेको आँखीटेरीहरू यहीँबाट सिद्धियोग प्राप्त र यहाँबाट हटाउने महागुरुले 7 दिन 8 दिन 9 दिन पूजा गरेर यहाँ रातको 12 बजे पूजाआजा गरेर नेहेनहरू हटाएको ठाउँ। र यसरी नै तलबाट चौबारी आलुबारी हुँदै आएको महागुरुले अब यस क्षेत्रबाट चाहिँ माथि फक्ताङलुङ निर्माण गर्नुभएको छ। यो फक्ताङलुङ चाहिँ माथि सेन्सै फक्ताङलुङ पुग्नु नसक्ने वृद्धहरूको लागि महागुरुले बनाएको यो नामफुन्यक सिलौटीको फक्ताङलुङमा पुगिसकेपछि यसरी नै फक्ताङलुङको माथि पुग्ने ठाउँमा महागुरु फाल्गुनन्दलाई यो लब्रेकुटी सिलौटीका फक्ताङलुङलाई यस क्षेत्रको लब्रेकुटी फक्ताङलुङ भनिन्छ। यसमा चाहिँ नौ भनको घुमेर माथि चुच्चोमा पुगिन्छ र नौ भनको घुम्दाखेरि तल झरिन्छ। यो जाने र आउने बाटो छुटछुटै छ। यो चाहिँ सामसामाको मुन्धुमसँग मिल्ने बाटो बनाएको छ। अब तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ सानो फक्ताङलुङ। यो महागुरु फाल्गुनन्दलाई गाडिएको त्रिशूल। यो अहिले हाल वर्तमान गुरुले चाहिँ सावायाङ चोलुङ भनेर फक्ताङलुङ र छेलो हान्ने पक्लुमदेखि लिएर यहाँ सबै ठाउँहरू बनाएको छ महागुरु फाल्गुनन्दले। यहाँभित्र यो रुखभित्र बसिगएको छ। हो, यो रुखको भित्र चाहिँ महागुरुले गाडेको त्रिशूल छ। यो चाहिँ तलबाट सुब्बा आज्ञाहरूले बनाएको, त्यो बनाएको त्रिशूल यहाँ गाडिसकेर पूजाआजा गरिसकेर फर्किँदा मात्रै सुब्बा आए फर्किनु भएको भन्ने उखान र महागुरुको जीवनहरू भेटिन्छ। यसमा चाहिँ सबै सावायाङ चोलुङ, माङ चोलुङ, हाङ चोलुङ, सिद्धि शक्ति माग्ने ठाउँ। यहाँनिर चाहिँ आयु प्रदान शक्तिहरू माग्ने, यहाँका सबै माङ चोलुङ, हाङ चोलुङ, सावायाङ चोलुङहरू उठाउने मूल ढुङ्गा अर्थात् यहाँको सानो फक्ताङलुङ। यो चाहिँ सेन्से फक्ताङलुङ पुग्न नसक्नेको लागि महागुरु फाल्गुनन्दलाई बनाएको फक्ताङलुङ हो। यहाँ चाहिँ उत्तर दक्षिण देखिन्छ। अब हाम्रो यात्रा फेरि यो चाहिँ सिलौटी, जब महागुरुको समाधि स्थल साङसेन माङहिम पनि भनिन्छ। यो माथि चाहिँ यो महागुरु फाल्गुनन्दलाई सावायाङहरूलाई बचाउनुको लागि यस क्षेत्रमा याहाङ लुङ भनिन्छ। यहाँ चाहिँ मेन्छामगेन नाम्यामी लुङहरू यहाँ धेरै छ। यहाँनिर चाहिँ के अरे कुदाप यीहरू पुङसामाङहरू भनेर यहाँ चाहिँ देवी देउरालीको नामहरू गरेको छ। यो चाहिँ अहिले यो सिलौटीको माङहिम हो। सिलौटी अब यहाँदेखि माथि चाहिँ महागुरु फाल्गुनन्दको जब समाधि स्थल चाहिँ यो ठाउँ क्षेत्रमा भेटिन्छ। यो चाहिँ अहिले पुरानो महागुरु फाल्गुनन्दलाई निर्माण गरेको माङहिमहरू चाहिँ अलिक उता छ, अनि यता वर चाहिँ नयाँ माङहिमहरू हो। यो महागुरु फाल्गुनन्दलाई आजभन्दा 80-90 वर्ष अगाडि बनाएको माङहिम चाहिँ पुरानो यो पर देखेको त्रिशूल चाहिँ हो, यो पछि निर्माण भएको हो यो थप। र महागुरुले बनाएको माङहिम चाहिँ यो चाहिँ अलिक पछि 80 वर्ष पुरानो माङहिमहरू हो यिनीहरू चाहिँ। यो लब्रे कुटी अर्थात् सिलौटी माङहिम भन्यो भने चाहिँ यो क्षेत्र चाहिँ यो चाहिँ सिलौटी, यो चाहिँ सिलौटीको दृश्य तपाईँहरूलाई देखाइराखेको छु। आज हाम्रो ताप्लेजुङबाट आएको धार्मिक प्राटक्य तथा तीर्थस्थलको रूपमा घुम्नु र दर्शन गर्नु आउँदाखेरि यो पाँचथर फिदिन नगरपालिका अन्तर्गत नै परिन्छ, फिदिनदेखि निकै माथि हो। यो क्षेत्र चाहिँ महागुरु फाल्गुनन्दलाई तपभूमि, ज्ञानभूमि, शान्तिभूमि बनाउनुको लागि यो सिलौटी माङहिम, साङसेन माङहिम पनि भनेको छ यहाँकोहरूलाई चाहिँ, तर यो चाहिँ सिलौटी हाङसा माङहिम भनेको छ महागुरुको जीवनीमा। यो क्षेत्र हो। यो चाहिँ सावायाङहरूको निश्चय माङ देवी देउराली माङहरू मुदाखा खेताका मुहिक्सो खेइक्सो माङ, चिकचिक्सो याङ ताङताङसो माङहरू, यहाँका लालासो माङहरू, सबै माङहरूको बसोबास गरेकोले यहाँको आजभन्दा सावायाङहरू चाहिँ यस क्षेत्रमा लडाइँ गर्दाखेरि अन्तिम हार खाएर मरेर ढुङ्गा भएको भन्ने कथा छ। यो चाहिँ सबै मेन्छाम्यामी हाम्रो किराँतीहरू याक्थुङहरू चाहिँ ढुङ्गा भएर यहाँनिर अल्पिएको पछि फेरि निस्किन्छ भनेलाई सी अन लन भनेकोले सिलौटी भनेको हो।
त्यसैले गर्दाखेरि यो क्षेत्र चाहिँ अब महागुरुको समाधि स्थल, महागुरु फाल्गुनन्दलाई आफ्नै पार्थिव शरीरलाई चाहिँ यो सिलौटीमा राख्नुको कारण चाहिँ फेरि मरे पनि पूर्ण अवतार र जन्म हुनुपर्छ भन्ने कारणले यहाँ राखेको। यो महागुरु फाल्गुनन्दको चेला, जीवित चेला, यो हिजोअस्ति सङ्कटकालमा मरेको अर्थात् साधन प्राप्त भएको बोजू। अब यहाँ माथि चाहिँ महागुरु फाल्गुनन्दको चेलाहरू यो 108 ताला माथि चढेर महागुरु फाल्गुनन्दको समाधि स्थल पुगिन्छ। हामी अहिले समाधि स्थलतिर उकालो जाँदैछौँ। यो समाधि स्थल चढ्ने बेलामा देखेको दृश्यहरू, तल गाउँहरू र यो साङसेन माङ्गी देवी देउराली सवायाङहरू अल्पेको भन्ने हो। यो जङ्गलभित्र चाहिँ यहाँ माङहरू छ। यो माथि चढ्दैछौँ हामी, यतिखेर माथिबाट देखिएको दृश्यहरू हेर्दैछौँ साथीभाइहरूसँग। र अब हामी उकालो चढ्दै माथि महागुरु फाल्गुनन्दको समाधि स्थल अर्थात् महागुरुलाई इपुङदेन भनिन्छ लिम्बू भाषामा, त्यसलाई चाहिँ अहिले चाहिँ च्यान भनिन्छ। त्यो इपुङदेन महागुरुको समाधि स्थलको इपुङदेनमा चाहिँ हामी चढ्दैछौँ। यो सिलौटी कोखमा पहिले चाहिँ यहाँ माथि जानु दिँदैन थियो, नेपाली सेनाहरू थियो। अहिले नेपाली सेनाहरू मुद्दा लाएर के के गरेर हटाएको छ। यो माथि चाहिँ निकै साह्रो छ। यो चाहिँ 108 तला माथि चढ्नुपर्छ। यो महागुरुको अब समाधि स्थलमा हामी आइपुग्यौँ। यो सबैभन्दा मुनिको चेलाहरू, महागुरुको चेला, यो पनि उहाँकै महागुरुको आफ्नै चेला फुला। यो जापान विश्वयुद्धहरूमा लड्दा पनि सँगै हुनुहुन्थ्यो, पछि खस्दा पनि सँगै। यहाँ महागुरुको चेलाहरू भाइ अरू कसैको छैन च्यान। अनि यो महागुरु फाल्गुनन्दको चेला फुलाहरूको च्यान पनि यही क्षेत्रमा बनाएको छ। अब यो मासतिर पनि महागुरुकै चेला हो। अब यो महागुरुको चेला को च्यान निर्माण यसरी राखेको छ। महागुरुसँग जति सँगै हिँड्नुभयो, मर्ने बाँच्ने गरी अन्तिम सास रहनेसँग सम्म रहनुभयो। यो चाहिँ पद्रीनन्द तुम्बापो अर्थात् यहाँको महागुरुको ज्योतिष र किराँत लिपिको मुन्दुम्बित लेखक ज्योतिषी यस क्षेत्रमा महागुरुको चेला, प्रमुख चेलाको रूपमा हुनुहुन्थ्यो। अब चाहिँ तपाईहरूलाई नजिक यो महागुरुको चेला प्रमुख माङसेवा सावा अर्थात् महागुरुको यो सेतो कपडाले मोडेको चाहिँ महागुरु फाल्गुनन्दको समाधि स्थल। महागुरुले यस क्षेत्रमा चाहिँ ल्याएर चाहिँ अन्तिम साधन प्राप्त भएको ठाउँ हो। अब यो अहिले वर्तमान गुरु आत्मानन्द चाहिँ महागुरुले चाहिँ चारतिर फर्केको शालिग बनाउने, पूर्व पश्चिम उत्तर दक्षिण घुमेर महागुरुले हेरिराखेको बनाउने ठाउँ भनेर यहाँ राखेको छ। एउटा शालिग चाहिँ आएको छ। यहाँ चाहिँ दुई खालको शालिग बनाउनु हुन्छ र हुँदैन भन्नेहरूकोलाई चाहिँ लडाइँले गर्दा यहाँ महागुरुको हात भाँचिएको छ। यो इतिहासलाई देख्नेवाला छ। र यो पर घेराबारा गरेको पहिले आर्मीको ब्यारेक थियो। यो देखिएको चाहिँ महागुरुकै समाधि स्थल, यो वल्लो छेउबाट हेरिएको। अब सम्पूर्ण आदरणीय दर्शक मित्रहरू, तपाईहरूले चाहिँ महागुरु फाल्गुनन्दको समाधि स्थल भिडियोबाट दर्शन गर्नुहोस्। यो महागुरु समाधि स्थलबाट तल हेर्दाखेरि देखिने दृश्य पनि देखायौँ र महागुरुको यस क्षेत्रमा महागुरु फाल्गुनन्दको समाधि स्थल चाहिँ यस्तो छ। हामीले महागुरु फाल्गुनन्दको समाधि स्थलमा पनि दर्शन गऱ्यौँ र महागुरु फेरि शक्तिशाली जन्म जन्मसम्म चाहिँ यो लिम्बुवान भूमि, किराँत भूमि, तप्पा भूमि, ज्ञान भूमिमा जन्मोस् भनेर हामी यहाँको सिद्धि शक्ति र आशीर्वाद माङ्जो लुङ हाङजो लुङकुसाङ लामा कुलिङदो केपमा मेन्छाम नाम्यामी सब पूर्ण मानव जगतले पाउनुपर्छ, शान्ति हुनुपर्छ, आकाश शान्ति, वायु शान्ति, जल शान्ति, थल शान्ति भनेर देखाउनुको लागि चाहिँ हामी महागुरुको यो समाधि स्थलमा पनि दर्शन र सेवा गरेर हामी गऱ्यौँ। अब तपाईँहरूले यो दृश्य मात्रै देखाइराखेका छौँ। यो महागुरुको समाधि स्थलबाट देखिने मनोरञ्जन दृश्य, चेलापुलाको च्यान यसरी बनाएको छ। यो चाहिँ सिलौटी कोकमा, अर्थात् सिलौटी कोकमा हो यो। अब महागुरुको समाधि स्थलबाट चाहिँ हामी यो साधुटार भनेर चिनिने चर्चित पूर्वकै यहाँका धेरै फिल्महरू सुटिङ भएको छ। यो चाहिँ यसको इतिहास छुट्टै खालको छ। यो पहिले चाहिँ यहाँनिर एउटा ध्यानी भन्ने नेम्बाङ बस्थ्यो र पछि महागुरु फाल्गुनन्दलाई पनि यो क्षेत्रलाई संरक्षण गरेर महागुरुले ध्यान गरेर यो नेचुरल पोखरी थियो। यो महागुरुको जीवनीमा पनि लेखेको छ यो पोखरी। अनि यहाँ मासतिर डाँडा, यो डाँडा देखेको थुप्रेकोमा चाहिँ एउटा बाख्रा गाडेर बलि हत्या दिँदाखेरि यो पोखरी चाहिँ पड्केर गयो र थोरै पानी रहेको छ। अनि अहिले चाहिँ फेरि यहाँका सबै गाउँलेले चाहिँ फेरि पूर्ण अब यो पोखरीले संरक्षण गर्नुपर्छ भनेर संरक्षण गरेको छ। यो मेन ढुङ्गा तिनवटा चाहिँ यहाँ चाहिँ माङहरू निशेषका माङ बस्थ्यो, नागहरू बस्ने ठाउँको ढुङ्गा रहेछ। अहिले यहाँनिर चाहिँ